यो लोकार्पण गर्ने कार्यक्रममा छौँ र हाम्रा प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूबाट पुस्तक लोकार्पणको कार्यक्रम भइरहेको छ। र यो अत्यन्त सुन्दर घडी, सुन्दर क्षण, सुन्दर पल, यो सुन्दर पल उपलब्ध गराउनु भएको छ। यो देशको माटो लेख्नु भएको छ। यहाँ देशको हिमाल पहाड छाँगा छहराहरूले युक्त भएको गजल सङ्ग्रह छ भन्ने लाग्छ मलाई, किनकि योगेश भाइसँग प्रत्यक्ष यसरी भेटघाट नभए तापनि हाम्रो यो जुन चाहिँ सञ्जालबाट धेरै अगाडिदेखि भेटघाट भएको, उहाँले बुवाप्रति गर्नुभएको, यहाँ आउन प्रयास गर्नुभएको, बुवाप्रति उहाँले देखाउनु भएको त्यो श्रद्धा, ती कुराहरू मलाई केही भ्याएसम्म उहाँले सेयर गर्नुहुन्थ्यो। त्यो मैले पनि।
कन भोको होस् कि थकान, भोको होस् कि व्यथा, थकान जति होस् सम्झेर आमा कन, सुस्केर लिनु मात्रले दुःख हटी थाल्ने छ सन्चो हुन, सुस्केर लिनु मात्रले दुःख हटी थाल्ने छ सन्चो हुन। स्वर्गीय आमा जसलाई स्मरण गरेर आजका स्रष्टा यो कृति लोकार्पण गर्नुभएको छ, आमाप्रति श्रद्धाभाव राख्न चाहन्छु र उहाँलाई यिनै चारवटा लाइनबाट सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय पिताजी जसका यी दुई अग्रज व्यक्तित्वहरूका पाउमा शिर राखी उहाँले मरुभूमिको प्यास गजल सङ्ग्रहलाई प्रकाशन गर्नुभएको छ। यो शुभ कर्म, आफ्ना पितृहरूलाई, आफ्ना अग्रजहरूलाई सम्झिने योभन्दा सुन्दर कर्म सायदै अरू हुन्छ जस्तो मलाई लाग्दैन। हामी वर्ष दिनको श्राद्ध गर्छौँ, त्यो श्राद्ध सँगसँगै उहाँले आमा बुवालाई, आफ्ना मातापितालाई सम्झिएको यो सुन्दर कर्म आफ्नै घरमा यति धेरै साहित्यिक स्रष्टाहरू बोलाएर यति सुन्दर र भव्य कार्यक्रमको आयोजना गर्नुभयो र आफ्नै घरको आँगनमा, आफ्नै घरको माटोमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा म सर्वप्रथम त डियर कल्याण प्रतिष्ठानलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय प्रिय दाई विवश पोखरेलज्यू विराटनगरबाट आउनुभएको छ, प्यारी दिदी निशा केसी काठमाडौँबाट आउनुभएको छ। त्यसै गरी मञ्चमा मेरा आदरणीय अग्रज, मेरा पिताजी नै भन्छु, केशव आचार्यज्यू हुनुहुन्छ सँगै सँगसँगै मैले मान्नुपर्ने भगवती दिदी अगाडि हुनुहुन्छ, रमा दिदी, मैले गणेश दाई अगाडि देखिरहेकी छु। यहाँहरू सम्पूर्णलाई हार्दिक साहित्यिक नमन भन्न चाहन्छु। खुसी लागेको छ। सर्वप्रथम त म कवि गजलकार योगेश नेपाल अनन्तज्यूलाई धेरै धेरै बधाई शुभकामना छ। यहाँले लेखेको यो सुन्दर कृति गजल जुनसुकै छन्दमा लेखियोस् वा स्वतन्त्र छन्द होस् वा बहरमा होस् वा शास्त्रीय छन्द होस् वा कुनै के के छन्द, जेसुकै भए पनि सृजनामा रमाउनुहोस्, तपाईँ सृजना गर्नुहोस्। त्योभन्दा ठुलो संसारमा कर्म अरू केही हो जस्तो मलाई लाग्दैन। सृजना आफैमा सकारात्मक कुरा हो, आफैमा दर्बिलो चिज हो। यो समाज रूपान्तरणका निमित्त सृजनाको ठुलो भूमिका हुन्छ। यो भूमिका, यो कर्म गर्ने अभियानमा हुनुहुन्छ, यो कर्म गर्ने बाटोमा हिँड्नु भएको छ। तपाईँले हिँडेको बाटो सधैँ फराकिलो रहोस्। साहित्यिक सृजनामा तपाईँ अब एउटा पाइला राख्नु भएको छ, कृतिगत रूपमा उभिनु भएको छ। भोलिका दिनमा हामीले यस्ता सुन्दर कृतिहरू अझै पढ्न पाऊँ। यो साहित्यिक यात्रामा तपाईँ निरन्तर अगाडि बढिरहनुहोस्। तपाईँलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना, शुभेच्छा भन्न चाहन्छु। अर्को कुरा खुसी लागेको डियर कल्याण प्रतिष्ठान, जसले साहित्यिक सृजनालाई यसरी प्रकाशन गरेर जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, एकपल्ट यो प्रकाशनलाई ताली बजाएर सम्मान जनाइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो अनुत्पादक क्षेत्र भन्छ सरकारले। यो दुनियाँप्रति रुष्ट भएको कुरा अघि भर्खरै हरिदाईले भनिसक्नु भएको छ। दुनियाँप्रति रुष्ट हुने मात्रै होइन, त्यसलाई तीखो व्यङ्ग्य प्रहार गर्ने एउटै मात्र साधन भनेको साहित्य हो। साहित्यले समाजका विकृति विसङ्गतिलाई मात्रै उठान गर्दैन कि समाजका सुन्दर चिजहरूलाई पनि बयान, व्याख्या र विश्लेषण गर्छ। त्यस्तो शक्तिशाली चिज भनेको केवल साहित्य हो। साहित्यको पनि गजल विधामा यहाँले कलम चलाउनु भएको छ र कृतिगत रूपमा आफूलाई उभ्याउनु भएको छ, दर्बिलो भएर आफू उभिनु भएको छ। मरुभूमिमा बसेर पनि, विदेशमा गएर पनि निरन्तर नेपाली भाषा साहित्यलाई यहाँले जुन किसिमले सम्मान गर्नुभएको छ र यसरी कृतिगत रूपमा उभिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको कलम अविरल चलिरहोस्, बगिरहोस्, यहाँका यस्ता सुन्दर सृजनाहरू आइरहन्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। एउटा गजल मलाई औधी मन परेको, तपाईँका गजलहरू यहीँ बसेर मैले सबै पढी सिद्ध्याएँ। पहिलो पटक पढेँ, मलाई कुनै पनि कृति हातमा पर्यो भने त्यसलाई पुरा अद्योपान्त पढ्न पर्छ। आज मैले सर्फेसली पढेँ मात्रै, भोलि यसलाई फेरि पढ्नेछु र आफ्नो रेडियो कार्यक्रममा तपाईँका गजलहरूलाई समीक्षात्मक रूपमा अगाडि पनि बढाएर लानेछु। मन परेको एउटा गजल, गजलकारको एउटा गजल म प्रस्तुत गर्छु। सुन्दर गजल छ यो, सबै सृजना सुन्दर छन्। हरिदाईले अघि सृजनाको कुरा गर्नुभयो, मलाई कहिले पनि सृजनाको चाहिँ विषयमा समालोचना र समीक्षा गर्न मन लाग्दैन। सबै सृजना सुन्दर हुन्छन्, कमजोर शब्द भनिएका चिजहरू पनि ती अत्यन्तै शक्तिशाली हुन्छन् भन्ने लाग्छ। किनभने सृजना गर्नु नै पहिलो कुरा शक्तिशाली चिज हो, शक्तिशाली कर्म हो। म गजललाई अगाडि बढाउँछु। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। अरे अपराध गर्नेको कुनै पहिचान हुँदैन। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। अरे अपराध गर्नेको कुनै यहाँ पहिचान हुँदैन। हिजो एउटै थालीमा खाएको साथी, अरे यार हिजो एउटै थालीमा खाएको साथी, अरे हिजो एउटै थालीमा खाएको साथी सम्पन्न भएछ अचेल चिन्जान हुँदैन। कुनै कसैको यहाँ पहिचान हुँदैन, यहाँ समाधान हुँदैन। असल रहेछ उसको कर्म, विवश दाई, असल रहेछ उसको कर्म मरेपछि चिने। असल रहेछ उसको कर्म मरेपछि चिने। जिउँदोमा महत्व हुँदैन, सम्मान हुँदैन, सम्पन्न भएछ अचेल चिन्जान हुँदैन। भँवरो पनि त पलासमा बस्छ र कहाँ, भँवरो पनि त पलासमा बस्छ र कहाँ, फुलले सबै फुलहरूमा रसपान हुँदैन। नबोलाउ बस्दिन तिम्रो अब दिलमा, नबोलाउ बस्दिन तिम्रो अब दिलमा, अरे नबोलाउ बस्दिन निशा दिदी तिम्रो अब दिलमा, अरे यार नबोलाउ बस्दिन, बस्दिन तिम्रो अब दिलमा, अर्कै बसेको ठाउँमा मेरो स्थान हुँदैन। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। समस्या हुन्छ यहाँ गणेश दाई, समस्या हुन्छ यहाँ, समाधान हुँदैन। अपराध गर्नेको कुनै पहिचान हुँदैन, अपराध गर्नेको कुनै पहिचान हुँदैन। सम्पन्न भएछ अछिल चिन्जान हुँदैन। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। फेरि पनि तपाईँको योगेशजी, आज खास म भन्ने हो भने यो कार्यक्रममा म भाग्यमानी यस कारण हो, म निशा दिदीलाई भेट्न आएकी। सुने फलानु साथीको चाहिँ गजल कृतिको विमोचन हुँदैछ। अरे म पनि यही कर्ममा हिँडिरहेकी वर्षौंदेखि। मैले केशव सरको चोर औँला समातेर हिँडेको थुप्रो वर्ष भयो। 13 वर्षकी उमेरदेखि केशव सर, विवश दाईहरू सँगसँगै हिँडेकी। अनि यस्तो सुन्दर शुभ खबर सुनेपछि मैले मेरो झापाको साथीलाई किन शुभकामना नदिउँ? मलाई बोलाउनु नबोलाउनु अर्को कुरा हो, म सकारात्मक सोच्छु जहिले पनि। त्यसैले यो सकारात्मक यात्रा र अभियानमा छु। आज यहाँसम्म आइपुगेँ, खुसी लाग्यो। यस्तो सुन्दर हेर्नु, व्यक्तित्व पनि कति सुन्दर हुनुहुँदो रहेछ, सृजना उसै सुन्दर। हामीले अघि तिला दिदी र मैले भन्यो भने कति राम्रा मान्छेहरू है यहाँ भन्यौँ। उहाँले भन्नुभयो, मैले भने मान्छेको मन राम्रो भएपछि संसार फुल जस्तै सुन्दर हुन्छ, होइन विवश दाई? यसै भने यत्तिकै शब्द यहाँहरूमाझ राख्दै यहाँहरूबाट बिदा चाहन्छु र यहाँबाट म यो ठाउँबाटै, यो स्थानबाटै पनि बिदा चाहन्छु। एउटा प्रेस मिट छ, पत्रकारिता गर्नुपर्छ, जानै छ। तपाईँहरू सबैजनासँग बिदा माग्छु। धन्यवाद, नमस्ते।
सबैलाई नमस्कार टक्र्याउँदै म केही दुई शब्द बोल्न उभिएको छु यहाँ। यो मरुभूमिको प्यास मैले त्यही मरुभूमिमै उभिएर लेखेको हुँ, त्यही घाममा त्यही पसिना बगाउँदै लेखेको हुँ। कहीँ कति त्रुटिहरू भयो होला, गुरुहरूले मलाई धेरै सहयोग पनि गर्नुभएको छ यो कृति निकाल्दामा। आज यो कृति यहाँ निकालेर उभिन पाउँदा अत्यन्तै खुसी भएको छु र दुखी पनि छु। मेरो बाबाले भन्नुहुन्थ्यो, तेरा यी रचनाहरू यसरी फेसबुकमा आज नराख छोरा, एउटा कृति निकाल, म पनि हेर्छु तेरो कृति भन्नुहुन्थ्यो। तर सम्भव भएन या ढिलो भएँ, बाले मलाई छोडेर जानुभयो।
तर पनि यो कृति मैले निकाल्न धेरै सोचेँ पहिला कि के निकालौँ, बाको नाममा बा आमाको सम्झनामा एउटा कृति त निकाल्ने, तर के निकाल्ने। मसँग कैयौँ मुक्तकहरू पनि कोर्ने गरेको थिएँ, कतै अलिअलि छन्दमा पनि लेख्ने गरेको थिएँ, तर ती सबै रचनाहरू हेर्दाखेरि मैले छन्दबाट पनि पुरा नगर्ने र मुक्तकभन्दा पनि गजल राम्रो जस्तो अनुभव लाग्यो र मैले गजल निकाल्ने भनेर प्रयास गरेँ। यो मेरो प्रयासमा मेरो गुरुहरूले पनि धेरै मलाई सहयोग गर्नुभएको छ। सबैभन्दा धेरै त मेरो घर परिवारले मलाई सहयोग गरेका छन्। त्यसमा मेरो श्रीमतीले आजाद तरिकाले मलाई साहित्य लेख्नलाई कहिल्यै बाधा गरेनन्। उनले जुनसुकै विधा, जुनसुकै तरिकाले मैले रचना लेखे पनि उनले किन यस्तो लेखिस्, किन यस्तो, तेरो कोही छ कि, तेरो कोही लभर छ कि, तेरो यस्तो छ कि उस्तो छ कि भन्ने कहिल्यै तर्क गरेनन्। त्यो तर्क नगर्नु नै आज मेरो यो स्थान हो। आज मेरो यो गजल सङ्ग्रह निक्लिनु नि उनकै ठुलो हात छ। यसमा अझै मेरा छोराछोरीले दिएको मलाई सपोर्ट, उनीहरूले मलाई हौसला दिएको र मेरो बाबा आमाले दिनुभएको हौसला र गुरुहरूको हौसलाले आज कस्तो छ सुनेर प्रतिक्रिया दिनुहोला। परेको छ दुःख कति, परेको छ दुःख कति आमा तिम्रो अभावमा, परेको छ दुःख कति आमा तिम्रो अभावमा, पोल्छ मुटु भतभती आमा तिम्रो अभावमा, परेको छ दुःख कति आमा तिम्रो अभावमा, पोल्छ मुटु भतभती आमा तिम्रो अभावमा। आमा मध्यरातमा स्वप्न आयो छटपटिए, आमा मध्यरातमा सपना आयो छटपटिए, तडपिँदै रोए अति आमा तिम्रो अभावमा, पोल्छ मुटु भतभती आमा तिम्रो अभावमा। बेहोसी छ आत्मा मेरो सम्हाल्न कठिन भयो, बेहोसी छ आत्मा मेरो सम्हाल्न कठिन भयो, बन्छ बन्छ दुःख नौमती आमा तिम्रो अभावमा। छोरा बुहारी नाति नातना घरभरि छन् र पनि, छोरा छोरी नाति नातिना घरभरि छन् र पनि, रुन्छन् सधैँ तिम्रा पति आमा तिम्रो अभावमा। बुझ्नुहोला, यो गजल मैले बा बित्नुभन्दा पहिला लेखेको थिएँ, किनभने मेरो बा आमा बितेपछि सधैँ रुने नै गर्नुहुन्थ्यो। खोज्दैछु परिवर्तन जीवनको दिनरात नभनी, खोज्दैछु खोज्दैछु परिवर्तन दिनरात नभनी, म गरौँ के खोइ प्रगति आमा तिम्रो अभावमा। परेको छ दुःख कति आमा तिम्रो अभावमा, पोल्छ मुटु भतभती आमा तिम्रो अभावमा। धन्यवाद।
जुन कार्यक्रम चाहिँ हाम्रो योगेश नेपाल अनन्तज्यूले आफ्नो श्रद्धेय पिता माता को नाममा हामी पुराण लगाउने हाम्रो परम्परा छ। सायद ती कुराहरू सँगसँगै उहाँ चाहिँ साहित्यिक क्षेत्रको व्यक्तित्व हुनुभएकोले यो महापुराण हो भनेर नै सायद यो जमघट गराउनु भएको छ उहाँको घर आँगनीमा। र हामी उहाँलाई उहाँ।